यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। प्रियहरू, आज म यहाँहरूको बीचमा विश्रामको विषयमा परमेश्वरको वचनबाट तपाईँहरूलाई उत्साह दिँदैछु। जब तपाईँ र मैले पवित्र धर्मशास्त्र बाइबलमा मत्ती 11:28 पदलाई हेर्छौँ, त्यहाँ यसरी लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। साँच्चै नै संसारमा आज तपाईँ र मैले हेर्छौँ भने धेरै मानिसहरू थाकिरहेका छन्, धेरै मानिसहरू बोझले दबिरहेका छन्। गरिबीको बोझले, रोगको बोझले, अभावको बोझले, चिन्ता फिक्री डिप्रेसनको बोझले, हरेक सम्बन्ध बिग्रिएको कारणले गर्दाखेरि निराशाको बोझले, धेरै बोझहरूले आज संसारमा मानिसहरू थकित भइरहेका छन्, थाकिरहेका छन्, दबिरहेका छन्। ती दबिएका मानिसहरूलाई साँच्चै नै विश्राम दिने एउटै व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसकारण परमेश्वरले तपाईँ र मलाई बोलाइरहनु भएको छ। यदि तपाईँ जुनसुकै कुरामा थाक्नु भएको होला, जति गर्दा पनि हुँदैन, आफ्नो प्रयासले जति गर्न खोज्दा पनि हुँदैन, यो गर्दा पनि असफल, त्यो गर्दा पनि असफल, यति धेरै थाक्नु भएको छ, यति धेरै निराश हुनुभएको छ तपाईँ भने यो वचन आज म तपाईँको निम्ति बोल्दैछु। मेरो प्रिय, यो संसारमा तपाईँ र मैले विचार गर्छौँ भने धेरै मानिसहरू आज निराशामा डुबिरहेका छन्, धेरै मानिसहरू आज सहाराविहीन भइरहेका छन्, धेरै मानिसहरूले आज आफू रुन मन लाग्दा रुने अङ्गालो पाइरहेका छैनन्, रुने काँध पाइरहेका छैनन्। धेरै मानिसहरू आफू लड्दै गर्दा उठाउने अनि सहारा पाइरहेका छन्। यस्तो अवस्थामा संसार डुबिरहेको छ। अनि यो संसारलाई विश्राममा ल्याउने, यो संसारको बोझलाई अनि आफै बोकिदिने अनि यो संसारलाई साँच्चै नै एउटा विश्राम दिने व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण उहाँको वचनमा उहाँले भन्नुभयो, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। तपाईँलाई म एउटै उत्साह दिन चाहन्छु, जब हामी रेस्ट गर्दैनौँ तब हामी बेस्ट गर्न सक्दैनौँ। धेरै मानिसहरू आज थाक्नुको कारण, गल्नुको कारण उनीहरूको जीवनमा रेस्ट नै छैन है। उनीहरूले विश्रामलाई अनि विश्वासै गर्दैनन्, होइन? कति धेरै महत्त्वपूर्ण छ हाम्रो जीवनमा विश्राम भन्ने कुरा। अनि मानिसले खालि आफ्नै सोचले, आफ्नै विचारले, आफ्नै प्रयासले विश्राम खोज्छ। तर पवित्र धर्मशास्त्र बाइबलले भनेअनुसार तपाईँ र मलाई परमेश्वरले अनि साँचो विश्राम चाहिँ उहाँमा मात्र छ भनिकन बताउँदछ। त्यसकारण तपाईँ र म विश्राममा जब पस्छौँ नि, अनि तपाईँ र मेरो सबै थकानहरू परमेश्वरले मेटिदिनुहुन्छ। तपाईँ र मैले हराएका बाटोहरू, गन्तव्यविहीन भएर हामी छोडिएका ती सबै अनि कुराहरू परमेश्वरले फेरि तपाईँ र मलाई फर्काएर ल्याउनुहुन्छ। बाइबलले स्पष्टसँग भन्छ, तैँले गर्ने जुनसुकै काम परमप्रभुलाई सुम्पिदे अनि तैँले तेरो मार्गमा उन्नति गर्नेछस्। हालेलुया। तपाईँले यो कुरालाई एकदमै गहन रूपले लिनुहोस् मेरो प्रिय। तपाईँ थाक्नु भएको छ होला, तपाईँ असफलतामा परेर लड्नु भएको छ होला, तपाईँले कतिचोटि अनि गलत निर्णयहरू गर्न खोज्दै हुनुहुन्छ होला, तर तपाईँलाई म यो वचनबाट एउटै उत्साह दिन चाहन्छु, तपाईँ निराश नहुनुहोस्, तपाईँ हताश नहुनुहोस्, तपाईँले गलत निर्णय नलिनुहोस्। तपाईँको आत्मालाई, तपाईँको शरीरलाई, तपाईँको प्राणलाई विश्राम दिने व्यक्ति येशू प्रभु हुनुहुन्छ। अनि सबै आफ्नो चिन्ता फिक्रीहरू, सबै आफ्नो समस्याहरू, सबै आफ्नो असफलताहरू जब तपाईँले उहाँमा राखिदिनुहुन्छ अनि उहाँको अङ्गालोमा तपाईँलाई उहाँले लिनुहुनेछ अनि उहाँले विश्राम दिनुहुनेछ। आज तपाईँलाई मैले यो भन्दै गर्दा म तपाईँलाई एउटै उत्साह दिन चाहन्छु कि परमेश्वरको उपस्थितिमा मात्र हामीले विश्राम पाउन सक्छौँ, किनकि संसारमा अरू कुनै कुराले हामीलाई विश्राम दिन सक्दैन, कुनै कुराले हामीलाई रेस्ट दिन सक्दैन। परमेश्वरको अङ्गालो र उहाँको उपस्थितिले मात्र हामीलाई साँचो विश्राम दिन सक्छ। त्यसै कारणले हाम्रो आदरणीय एड्रिन दयान दाजुले पनि गीत गाउनुभयो कि अरू कतै पनि अनि विश्राम मिल्दैन, तर यो आत्माले तपाईँमा नै विश्राम पाउँछ भनेर उहाँले गीत गाउनुभएको छ, जुन गीत धेरै मानिसहरूले सुन्नुभएको छ, क्रिस्चियन दाजुभाइहरूले, अनि यो चर्चमा पनि धेरै गाइन्छ। वास्तविकता त्यही नै हो।
आज तपाईँ र मलाई साँचो विश्राम चाहिँ परमेश्वरले मात्र दिन सक्नुहुन्छ। त्यसकारण तपाईँ र म उहाँको विश्राममा हामी आउनुपर्छ। जब हामी रेस्ट गर्छौँ तब हामी बेस्ट गर्न सक्छौँ। अनि तपाईँको र मेरो हृदयको घाउहरूलाई केवल उहाँले मात्र निको पार्न सक्नुहुन्छ। तपाईँ र मलाई उहाँले आमाको गर्भमा बनाउनु भयो, अनि तपाईँ र म बिग्रिँदै गर्दाखेरि फेरि त्यसलाई रिपेयर गर्ने काम पनि उहाँले मात्र गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँलाई म यो उत्साह दिन चाहन्छु। तपाईँ थाक्नुभएको छ, तपाईँ गल्नुभएको छ, तपाईँ निराशामा हुनुहुन्छ, तपाईँ डिप्रेसनमा हुनुहुन्छ, तपाईँ चिन्तामा हुनुहुन्छ, तपाईँले जीवनलाई हारेको महसुस गर्दै हुनुहुन्छ भने फर्कनुहोस्। परमेश्वरको वचनले भन्दछ, मतिर फर्क अनि म पनि तिमीहरूतिर फर्कनेछु भनेर प्रभुले भन्नुभएको छ। अनि आज परमेश्वरले बोलाउँदै पनि हुनुहुन्छ, म कहाँ आऊ, किन आऊ? विश्राम लिन आऊ। तिमीहरूका सबै बोझहरूलाई, तिमीहरूका सबै त्यो थकितपनहरूलाई म चाहिँ विश्राममा परिणत गर्न सक्छु। म तिमीहरूलाई आशा दिन सक्छु। विश्रामभित्र आशा, शान्ति, आनन्द अनि ती कुराहरू लुकेको हुन्छ। आज संसारमा मानिसहरूले आफ्नै प्रयासले आनन्द खोजिरहेका छन्, शान्ति खोजिरहेका छन्, सफलता खोजिरहेका छन्। त्यो चाहिँ टेम्पोररी हो प्रिय। तर तपाईँ र म जब प्रभुमा भएर उहाँको विश्रामभित्र आनन्द र शान्ति खोज्छौँ, तब उहाँले दिने त्यो अलौकिक प्रेमले हामीलाई दिने शान्ति, विश्राम चाहिँ हाम्रो हृदयमा सधैँ रहिरहन्छ। तपाईँले र मैले उहाँको विश्रामभित्र अनि आशालाई भेट्न थाल्छौँ, शान्तिलाई भेट्न थाल्छौँ, आनन्दलाई भेट्न थाल्छौँ, अनन्त जीवनलाई भेट्न थाल्छौँ। त्यसकारण भजन सङ्ग्रह लेखकले भन्नुहुन्छ कि अरू ठाउँमा बिताएको हजारौँ दिनभन्दा परमप्रभुको भवनमा बिताएको एक दिन मेरो लागि मूल्यवान छ, उत्तम छ। आमेन। त्यसैले तपाईँ र म उहाँको विश्रामभित्र पस्नुपर्छ। उहाँले मात्र तपाईँ र मेरो हृदयको थकानहरूलाई मेट्न सक्नुहुन्छ। उहाँले मात्र तपाईँ र मलाई साँचो आनन्द दिन सक्नुहुन्छ, साँचो शान्ति दिन सक्नुहुन्छ। तपाईँले विचार गर्नुभएको छ कहिले? आज धेरै सफल भएर पनि, धेरै प्रशस्ततामा भएर पनि मानिसहरू आज संसारमा सुसाइड गरिरहेका छन्, आत्महत्या गरिरहेका छन्, एक्लो महसुस गरिरहेका छन्। अनि जब तपाईँ र मैले यो कुरालाई विचार गर्छौँ नि, धन सम्पत्ति, यस आराम, यी सबै कुराहरू पनि हाम्रो लागि सबै थोक होइन। हाम्रो हृदयले खालीपन, हाम्रो हृदयले एक्लोपन महसुस गर्छ भने त्यो एक्लोपन, त्यो खालीपनलाई भर्ने चाहिँ प्रभु येशू मात्र हुनुहुन्छ। तपाईँ र मेरो हृदयको तृष्णा, तपाईँ र मेरो हृदयको चाहनालाई बुझ्ने उहाँ मात्र हुनुहुन्छ। त्यसैले उहाँले मात्र हामीलाई एकदमै सधैँभरि रहिरहने सेटिस्फाइड, त्यो सन्तुष्टि उहाँले मात्र दिन सक्नुहुन्छ। संसार कुनै पनि भौतिक कुराले मान्छेलाई सन्तुष्ट पार्दैन। आज भौतिक कुराले मान्छेलाई सन्तुष्ट पार्ने भएदेखि आज धेरै मानिसहरू, अमेरिकाका मानिसहरू, धेरै मानिसहरूले चाहिँ सुसाइड गरिरहेका छन्। धेरै मानिसहरू, धनी धनी मानिसहरूले चाहिँ आज डिभोर्स गरिरहेका छन्, सम्बन्ध विच्छेद गरिरहेका छन्। त्यसकारण भौतिक कुराले मात्र तपाईँ र मेरो जीवनलाई सन्तुष्टि दिन सक्दैन, आनन्द दिन सक्दैन, विश्राम दिन सक्दैन। तर प्रभु येशूले मात्र तपाईँ र मलाई विश्राम दिन सक्नुहुन्छ। उहाँले मात्र तपाईँ र मलाई, तपाईँ र मेरो हृदयभित्रको तृष्णालाई तृप्त पार्न सक्नुहुन्छ, तपाईँ र मलाई सन्तुष्ट पार्न सक्नुहुन्छ। त्यसकारण आज प्रभुले तपाईँलाई बोलाइरहनु भएको छ। तपाईँ थाक्नु भएको छ, तपाईँ निराश हुनुहुन्छ, तपाईँले धेरै आफैले प्रयास गर्दा पनि कहिले तपाईँ सन्तुष्ट हुन सक्नुभएको छैन, तपाईँले आफ्नो थकानलाई मेट्न सक्नुभएको छैन, आफ्नो जीवनमा तपाईँ हरेस खाइरहनु भएको छ, गल्नु भएको छ भने तपाईँलाई यो मौका छ मेरो प्रिय। प्रभु येशूमा तपाईँले विश्वास गर्नुहोस्। उहाँले मात्र तपाईँको हृदयको घाउहरूलाई निको पार्न सक्नुहुन्छ। उहाँले मात्र तपाईँलाई साँचो विश्राम दिन सक्नुहुन्छ। उहाँले मात्र तपाईँलाई तपाईँले खोजिरहेको त्यो शान्ति र आनन्द दिन सक्नुहुन्छ। तपाईँ एक्लोपनमा हुनुहोला, तर परमप्रभुको वचनले स्पष्ट भन्छ, म तिमीहरूलाई कुनै रीतिले त्याग्दिनँ, म तिमीहरूकहाँ आउनेछु भनेर परमप्रभुको वचनले भनेको छ। अनि यो पनि भन्छ कि परमप्रभुको वचनले, कुनै दुधी बालकले उसको आमाले त्याग्न सक्ले, तर म त तिमीहरूलाई त्याग्दिनँ, किनभने मैले तिमीहरूलाई मेरो हत्केलामा खोपेर राखेको छु भनेर परमप्रभुले भन्नुहुन्छ। त्यसकारण परमेश्वरको अनुग्रह तपाईँ र मेरो लागि पर्याप्त छ है। परमेश्वरको अनुग्रह तपाईँ र मेरो लागि पर्याप्त छ। हामी निराश हुनु पर्दैन, हामी एकदमै एक्लो महसुस गर्नु पर्दैन। उहाँ हर समय हाम्रो साथमा हामी भित्रै हुनुहुन्छ। अनि उहाँले तपाईँलाई कुनै रीतिले कहिले पनि त्याग्नुहुन्न। उहाँले कहिले तपाईँलाई बिर्सन सक्नुहुन्न। तपाईँको बाटो उहाँले हेरिरहनु भएको छ।
तपाईँको थकानलाई, तपाईँको पीडालाई उहाँले देखिरहनु भएको छ। बस यति भन्दै हुनुहुन्छ उहाँले, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। म कहाँ आऊ, म तिमीलाई निको पार्छु। म कहाँ आऊ, म तिमीलाई अँगाल्छु। प्रभु येशूले यही कुराहरू भनेर तपाईँलाई बोलाउँदै हुनुहुन्छ। त्यसैले मेरो प्रिय, तपाईँ आज निर्णय गर्नुहोस्, प्रभु येशूको सङ्गतिमा, उहाँको उपस्थितिमा जान तपाईँ कतिचोटि तपाईँले त्यो बानी हुँदाहुँदै छोड्नु भएको होला। प्रिय मण्डली, तपाईँलाई म उत्साह दिन चाहन्छु, तपाईँले सधैँ परमेश्वरको उपस्थिति खोज्नुहोस्, उहाँसँगको सङ्गतिमा एक हुने कुरालाई तपाईँले त्यो चाहना राख्नुहोस् अनि तपाईँलाई परमेश्वरले तृप्त पार्नुहुन्छ। वचनले भन्छ, धन्य धार्मिकताको निम्ति भोकाउने तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछ। त्यसकारण तपाईँ तृप्त हुन चाहनुहुन्छ, तपाईँ विश्राममा आउन चाहनुहुन्छ भने येशू कहाँ तपाईँ फर्केर आउनुहोस्। जय मसीह।
के तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ? परमेश्वरको वचन अझै सुन्नको लागि सब्सक्राइब गरिदिनुहोला।